सबभन्दा धेरै जुन मन्त्रालय मार्फत हाम्रो नेपाल सरकारको बजेटहरू विनियोजन हुन्छ, खर्च हुन्छ, चाहे त्यो हेल्थ मिनिस्ट्री होस्, चाहे त्यो डिफेन्स मिनिस्ट्री होस्, चाहे त्यो होम मिनिस्ट्री होस्, चाहे त्यो housing, physical planning, water resources या अर्बन मिनिस्ट्री होस्, यिनीहरू हो बिग मिनिस्ट्रिज। यिनीहरूको भेन्डर्स को हो त? हामीले सबै ओपनली थाहा पाउन पर्यो, कसले त्यहाँ सप्लाई के कुराहरू गरिरहेको छ र के पर्सेन्टेजमा गरिरहेको छ। किन यहाँ यो करप्सनसँग रिलेटेड कुरा पनि हो। र यहाँ करप्सनसँग रिलेटेड कुराहरू आउँछ, तर मै माग्ने ढुङ्ग्रो लुकाउने कुरा हुन्छ। र म के अरे रिक्वेस्ट गर्न चाहन्छु भने हामी सबैको लागि र हामीले फ्युचरमा कस्तो चाहिँ देश छोडेर जाने भन्ने हाम्रो एउटा सोचको लागि पनि ओपन ट्रान्सपेरेन्सी होस् र सबै एजेन्टहरू, किन उहाँहरू एउटा प्रफिट मोटिभले सञ्चालित हुनुहुन्छ र त्यो उहाँहरूको अधिकार पनि हो। Nobody does business to make a loss. तर उनीहरूले कति कमिसन पाछ, यो कमिसन नेपालमै दर्ता गर्ने र त्यसमा ट्याक्स तिर्ने व्यवस्था होस्। त्यसपछि यो कुन चाहिँ यो जुन व्यापारीको नामले पनि यो पनि चोर त्यो पनि चोर भन्ने र जति चाहिँ त्यहाँ इन्भल्भ हुनुहुन्छ डिसिसन मेकिङमा, अहिले कस्तो देखिन्छ भने मन्त्रालयहरूमा कोही पनि डिसिसन मेकिङमा नजाने, उसले उसलाई पेपर दिने, उसले उसलाई पेपर दिने, मलाई चोर भन्छ कि मलाई चोर भन्छ कि भनेर। सो यो त गुड गभर्नेन्सको त अब उल्टो भयो, भेरी ब्याड गभर्नेन्स। सो यसलाई इम्प्रुभ गर्न ट्रान्सपेरेन्सीमा जानलाई चाहिँ म अनुरोध गर्न चाहन्छु र सबैको लिस्टिङ होस्, वेबसाइटमा राखोस् र बिडिङ गर्दा पनि कसले खालि कुन चाहिँ अमाउन्ट हालेको भनेर होइन, what is the difference in the margin of the money they are making, त्यो पनि क्लियर हुन पर्यो। एउटा म यो सुझाव दिन चाहन्छु। अर्को म यस्तै सुझाव दिन चाहन्छु हाम्रो भौतिक पूर्वाधार विकासको। म एउटा एमपी हो, मेरो जिल्लामा एउटा ब्रिज बन्नलाई 10 वर्षभन्दा कम लाग्छ। ब्रिज कत्रो भने यो स्टेज जत्रो पनि छैन। किन? मोबिलाइजेसन कस्ट दियो, अब ठेकदार बेपत्ता र ठेकदारलाई समात्न कसले पनि नसक्ने, उसलाई त्यसलाई क्यान्सल पनि गर्न नसक्ने र अनेक थरी त्यहाँ रेन्ट सिकिङ बिहेभियरहरू हुन्छ। रेन्ट सिकिङ बिहेभियर भनेको त्यहाँ कसको कसको साँठगाँठ हुन्छ, तर आखिरमा त्यसको रेपरकसन कसले खान्छ? हामी माननीयहरूले खान्छौँ। मेरो ठाउँको काम यसले गरेन भन्छ जनताले, जनताले त भित्रको कुरा बुझेको छैन। त्यस हुनाले यो कुरालाई पनि अरू देशहरूमा पनि यस्तो हुने गर्दो रहेछ। त्यो कोलाट्रल जसले जित्यो यो ठेक्का, उसले चाहिँ ब्याङ्कसँग गएर लोन लियोस् र गभर्मेन्टले जसले जुन चाहिँ गभर्मेन्टको ठेक्कामा उनीहरूले जितेको छ त्यसमा चाहिँ न्यून मात्रा मेबी 1-2%मा लोन लियोस् र टाइममा कम्प्लिट गर्यो भने त्यही इन्ट्रेस्ट तिरेर उसले गर्न पायो, गरेन भने त्यसमा चाहिँ पिनलाइज हुने भयो। र त्यो लोनको पैसा चाहिँ जुन त्यो इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको पैसा छ, जुन क्यापिटल छ, त्यो चाहिँ गभर्मेन्टले डाइरेक्टली ब्याङ्कलाई तिरोस् र त्यहाँ पनि जुन उसको मार्जिन छ त्यो पनि ब्याङ्कबाटै उसले लियोस्। त्यो भएपछि हाम्रो यो काम कारवाही पनि चाँडै हुन्छ र जुन यो बिचमा को कोले खायो के भयो भन्ने कुरा पनि हुँदैन। यो दुईवटा मेरो प्र्याक्टिकल सुझाव छ। र थर्ड मलाई एउटा सुझाव गर्नु मन लागेको चाहिँ क्लाइमेट फन्डिङ सम्बन्धी यहाँ धेरैजनाले उठाउनु भयो कि हामी नेपालले चाहिँ यो के अरे यो जलवायु परिवर्तनको फन्डिङ हामी ल्याउन सक्छौँ, तर हाम्रो देशमा मेकानिजम रहन्छ। योभन्दा अगाडिको सरकारमा पनि मैले हेरेको हो, एउटा मिनिस्ट्री अफ फरेस्ट मात्रै छ, तर फेरि मिनिस्ट्री अफ फरेस्टले मात्रै यो म्यानेज पनि गर्न सक्दैन र धेरै ठाउँमा यसको डिसबर्समेन्ट पनि हुनसक्छ। भन्दा एउटा मेकानिजम हामीले क्लाइमेट फन्डिङको लागि नेपालमा बनाउनै पर्छ र यो पनि जिम्मेवारी हामीहरूको हो। मेबी अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, को को छ एजेन्सी यसमा इन्भल्भ, त्यसले चाहिँ एउटा मेकानिजम खडा गर्न चाहिँ म अनुरोध गर्न चाहन्छु। त्यस्तै गरेर जुन एउटा स्टार्टअप र यो कृषकहरूलाई हामीले पैसा दिने भनेको छौँ। हाम्रो यतिका ब्याङ्क छन्, प्रफिटमा गएका छन्, सिएसआर सबैले गर्नुपर्छ, कर्पोरेट सोसल रिस्पोन्सिबिलिटी, समाजसेवाको काम र कति पर्सेन्ट छुट्याउनु पर्छ र त्यो पर्सेन्टेज छुट्याएको पैसा अहिले पनि गभर्मेन्टले कसले कहाँ खर्च गर्यो हामीलाई थाहा छैन। गभर्मेन्टको एउटा प्रायोरिटी हुन्छ, उनीहरूले अर्कै ठाउँमा खर्च गरिरहेको हुन्छ। अब अस्ति मैले एउटा देखाएको थिएँ गल्फ टुर्नामेन्ट, त्यो हो त सिएसआर। हामीलाई नेपालमा गल्फ टुर्नामेन्ट किन चाहियो? हामीलाई चाहियो स्टार्टअप, हामीलाई चाहियो रोजगारी। गभर्मेन्टले त्यसको पनि एउटा मेकानिजम बनाओस्। सिएसआर जति एक ठाउँमा कलेक्ट गर्ने, जो जो कम्पनीले सिएसआर दिएको छ उनीहरू पनि त्यहाँ डाइरेक्टर भएर बस्ने, हाम्रो राष्ट्र ब्याङ्कको पनि मान्छे बसोस् र रिलेटेड मिनिस्ट्रिजको पनि बसोस् र गभर्मेन्टको प्राथमिकता अनुसार यो पैसा चाहिँ बाँटोस्।
यो भयो भने अलिकति हाम्रो नेपालमा जुन चाहिँ हाम्रो सर्टफलहरू छ पैसाको, त्यो उठ्न सक्छ कि जस्तो मलाई लाग्छ। अर्को त्यस्तै गरेर अब यहाँ हामी लेफ्टदेखि राइटसम्म सबै विचारका, हाम्रो पोलिटिकल विचार, हाम्रो राजनीतिक विचार, हाम्रो आर्थिक विचार विभिन्न बोकेका हामी पार्टीहरू छौँ, तर हामी सबै मिलेर यो देश त चलाउनै पर्छ नि। र यसमा चाहिँ म हाम्रो लिबरल इकोनोमी जुन नेपाली कङ्ग्रेसले अँगालेको छ त्यसमा आधारित भएर म के भन्न चाहन्छु भने हामीले चाहिँ यो एसेट मोनिटाइजेसन गरौँ। र अहिले नेपालमा मैले थाहा पाएको आँकडा अनुसार, I might be wrong, 600 billion rupees भनेको अब कति हो, कति 600 करोड हो कि कति हो, I don't know, अब अर्बै होला, कति अर्ब चाहिँ हामीले चाहिँ यो पब्लिक सेक्टरमा हालेका छौँ। र योबाट जम्मा हाम्रो रेभेन्यू 3% आएको छ। के काम त्यो 3%ले? 600 करोड हाल्ने, 3% आउने। सो त्यसलाई चाहिँ हामीले एसेट मोनिटाइजेसन गर्न धेरै 9वटा मोडल नेपाल सरकारले नै, अर्थ मन्त्रालयले नै रियलाइज गरेको छ। कुन कुन गरेर गर्ने, काहीँ सेयर दिने हो कि, काहीँ चाहिँ डाइभर्सै गरेर बेचिदिने हो कि, के गरेर चाहिँ गभर्मेन्टमा रेभेन्यू बढाउन सक्छ र यसको फाइदा प्रत्यक्ष जनताले पनि पाउन सक्छ, त्यो पोइन्टमा पनि म कुराहरू राख्न चाहन्छु। र त्यस्तै गरेर महिला मैत्री बजेटको सिद्धान्त त्यहाँ काहीँ चाहिँ लेखेको छ, तर यसमा तिनवटा कुरामा म फोकस गर्न चाहन्छु। एउटा चाहिँ हेल्थ सेक्टरमा जुन महिलाहरूको यो मातृ मृत्यु दर हाम्रो घटिरहेको छैन, यसको लागि हामीले नेपालमा मिडवाइफ्स बनाउनै पर्छ। हामीले तपाईँले टाउको फोटे पनि कोही डक्टर जाने छैन यो अन्त यो कता कता कुना काप्चामा। र मिडवाइफ्स बनाउनलाई हामीले पिसिएल भएको कलेजहरू बन्द गर्नु हुँदैन, उहाँहरूलाई पढाएर हामीले 800जना बनाएका छन्, प्लेसमेन्ट गर्नु पर्यो।
मान्य सदस्य, समय सकियो।
मिडविफरी एउटा कुरा हो भने अर्को चाहिँ इलेक्ट्रिसिटी, हामी सबैजनाले यहाँ बोल्यौँ, हामी एकदम भव्य भइरहेछ, भव्य भइरहेछ, प्र्याक्टिकल कति छ हामी महिलाहरूलाई? हामीलाई चुलो यो के अरे यो इन्डक्सन चुलो लगाउने एउटा ठाउँमा पाइलट प्रोजेक्ट मात्रै गरौँ न। किन मैले एकजनासँग कुरा गरेको थिएँ, उहाँले के भन्नुभयो, हामीले ट्रान्सफर्मरै हामीसँग छैन, हामी इन्डक्सन चुलो बाँड्न सक्दैनौँ। त्यो बाँड्न सक्ने हामीले बनाऊँ न परिस्थिति। र क्लाइमेट रेफ्युजिजको पनि काहीँ मेन्सन हुनुपर्छ। हाम्रो देशमा अहिले धेरैजना क्लाइमेट रेफ्युजिज बनिसकेका हुनुहुन्छ। र त्यस्तै गरेर एउटा एकदमै इम्पोर्टेन्ट कुरा डिजिटल इकोनोमी सबैले भनेको छ, त्यो हुनुपर्छ, यसले गुड गभर्नेन्स हुन्छ। तर त्यो साथसाथै साइबर सिक्योरिटी पनि हाम्रो लागि एकदम ठुलो कुरा हो। यहाँ बारम्बार उठिसकेको छ, हाम्रो यहाँ एक दुई ठाउँ अट्याक पनि भइसकेको छ। भोलि हाम्रो ब्याङ्कहरू अट्याक भएर हामीले जम्मा गरेको त्यो के भन्छ यो डिपोजिटहरू यहाँबाट पलायन भयो भने कसले तिर्छ हामीलाई आएर?